प्रतिनिधि सभाको निर्वाचनपछि बसेको पहिलो बैठकमा सरकार गठन भएको जानकारीदेखि अध्यादेशहरू पेश र नेताहरूको सम्बोधन समेत भएको छ। ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानको धारा 76(1) बमोजिम प्रतिनिधि सभा सदस्य बालेन्द्र शाहलाई नेपालको प्रधानमन्त्री पदमा नियुक्त यही चैत्र 13 गते गर्नुभएको बेहोरा जानकारी गराउनुभयो। उहाँले प्रधानमन्त्री शाहको नेतृत्वमा गठित 15 सदस्यीय मन्त्री परिषद र कार्यविभाजन सम्बन्धी बेहोरा समेत सदनलाई जानकारी गराउनुभयो।
सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलजीले संविधानको धारा 76 को उपधारा 9 बमोजिम सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूको सिफारिसमा मिति 2082 12 13 गते देहाय बमोजिमको मन्त्री परिषद गठन गरी कार्यविभाजन समेत गर्नुभएको बेहोरा सादर अनुरोध गर्दछु।
बैठकको अध्यक्षता गर्दै ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले प्रतिनिधिको लोकतान्त्रिक अभ्यास गर्ने वैधानिक थलो संसद भएकोले यसलाई लोकतान्त्रिक, मर्यादित र प्रभावकारी बनाउनु पर्ने बताउनुभयो। सभाको पहिलो बैठकमै गृहमन्त्री सुदन गुरुङले मतदाता नामावली पहिलो संशोधन अध्यादेश 2082, प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 र नेपाल विशेष सेवा दोस्रो संशोधन अध्यादेश 2082 पेश गर्नुभयो। बैठकले आउँदो 22 गते सभामुखको निर्वाचन हुने गरी मिति पनि तय गरेको छ। प्रतिनिधि सभाको बैठक सुरु हुने बित्तिकै नेकपा एमाले गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयनको नाममा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक पक्राउको विषयमा विरोध जनायो। एमाले सांसद गुरु बरालले सरकारले कार्की आयोगको प्रतिवेदन कार्यान्वयनको नाममा गरिएको पक्राउका विषयमा सदनको ध्यानाकर्षण गराउनुभयो। एमाले सांसदहरू उठेर विरोध जनाउनु भएपछि बैठकको अध्यक्षता गरिरहनुभएका ज्येष्ठ सदस्य केसीले पहिलो बैठकमा विवाद नगरी बसिदिन एमाले सांसदलाई आग्रह गर्नुभयो। 2 मिनटपछि बैठक नियमित सञ्चालन भयो र दलगत रूपमा प्रतिनिधित्व गरी 6वटै दलका प्रतिनिधिले बैठकमा तोकिएको समयभित्र आफ्नो पार्टीको तर्फबाट बोल्नुभएको थियो। बैठकको अन्त्यमा ज्येष्ठ सदस्य केसीले संविधान सभा सदस्य एवं पूर्व सदस्यहरू ऋषिकेश गौतम, मोहम्मद अफ्ताब आलम, आमोद प्रसाद उपाध्याय, होमनाथ दाहाल र संविधान सभा तथा राष्ट्रिय सभाका सदस्य बलदेव बोहराको निधन भएको प्रति शोक प्रस्ताव प्रस्तुत गर्नुभयो। शोक प्रस्ताव पारित गरी चैत्र 22 गते 11 बजे सभामुखको निर्वाचन गर्ने गरी प्रतिनिधि सभाको पहिलो बैठक सकिएको छ। यसैबीच संसद सचिवालयले सभामुखको निर्वाचन सम्बन्धी कार्यतालिका सार्वजनिक गरेको छ। सचिवालयले 20 गते निर्वाचन गरियोस् भनी प्रस्ताव दर्ता गर्ने र 20 गते नै उम्मेद्वारहरूको सूची प्रकाशन गर्ने र 22 गते निर्वाचन हुने कार्यतालिका सार्वजनिक गरेको छ। क्यामेरामा ध्रुव थापाका साथ केशवराज विष्ट, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।